सम्पूर्ण साथीहरूलाई नमस्कार। शिक्षा सेवा आयोगले सोधिने अध्यापन अनुमति पत्र परीक्षा अन्तर्गतको सेट हामी तयार पारेका छौँ। तपाईहरूलाई सहयोग हुन्छ। यस हाम्रो सजिलो शिक्षा गोर्खा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि सहयोग हुन्छ। ढिलो नगरी अब हामी लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, लैङ्गिक समताबाट लैङ्गिक समानता कायम हुन्छ। यो कथनमा लैङ्गिक समानता के हो? अप्सन रहेको छ ए साधन, बी साध्य, सी साधन र साध्य, डी प्रतिक्रिया र माध्यम। के रहेको छ साथीहरूलाई यसो ख्याल गर्नुहोला। यसको सही जवाफ रहेको छ बी साध्य। अब प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2075 ले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ? अप्सन ए प्रारम्भिक तह, बी प्राथमिक तह, सी आधारभूत तह, डी माध्यमिक तह। ल साथीहरूलाई हेर्नुहोस् त कुन रहेछ? हो, यसको सही जवाब रहेको छ सी। हेर्नुहोस् त, यसको सही जवाब रहेको छ सी। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछ? अप्सन ए लिखित परीक्षामा सफल भएपछि, अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, सी जिल्ला समन्वय समिति प्रमुख, डी परीक्षणकाल पछि। यसको सही जवाब के रहेछ साथीहरू? यसको सही जवाब रहेको छ सी जिल्ला समन्वयको प्रमुख तोके बमोजिमले चाहिँ तलब खाना पाउँछ। अब त्यस्तै प्रश्न नम्बर 4, साक्षर नेपाल अभियानका लक्षित समूह कुन हो? ए 15 देखि 50 वर्षका निरक्षर, बी 15 देखि 40 वर्षका निरक्षर, सी 15 देखि 45 वर्षका निरक्षर, डी 15 देखि 60 वर्षका निरक्षर। यसको कुन रहेछ अप्सन? यसो अनुमान गर्नुहोस् त साथीहरू। यसको सही जवाब रहेको छ डी। अब प्रश्न नम्बर 5, राज्य नीति अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन? अप्सन ए राष्ट्रिय एकता र सहयोगात्मक सम्बन्ध, बी शान्ति सुरक्षा र मानवीय सुरक्षा, सी निकायलाई सबल र सुदृढ बनाउने, डी विविधको शासन कायम। यसको सही जवाब रहेको छ डी विधिको शासन। त्यस्तै प्रश्न नम्बर 6, माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 15वटा। यसको सही जवाब रहेको छ 10वटा। त्यस्तै प्रश्न नम्बर 7, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो शिक्षा दिइनेछ? अप्सन ए साक्षरता सम्बन्धी शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा, सी अनौपचारिक तथा खुल्ला शिक्षा, डी साक्षरता तथा अनौपचारिक शिक्षा। ल साथीहरू, एकछिन विचार गरौँ र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको एउटा लाइक र सेयरले धेरैजना साथीहरूलाई सहयोग पुग्ने अपेक्षा राखेका छौँ। ल हेर्नुहोस् त, यसको सही जवाब के रहेछ? अप्सन सी अनौपचारिक तथा खुल्ला शिक्षा। अब प्रश्न नम्बर 8, शिक्षा सेवा आयोगबाट सञ्चालन गरिने सबै प्रकारका परीक्षाहरूको लागि गठित जिल्ला परीक्षा समन्वय समितिको संयोजक को हुन्छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, सी जिल्ला समन्वय समितिको प्रमुख, डी शिक्षा सेवा आयोगबाट तोकेको व्यक्ति। यसको सही जवाब कमेन्ट गर्नुहोला साथीहरू, के रहेछ? यसको सही जवाब हो ए प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा परिषदको अध्यक्षको हुने व्यवस्था रहेको छ। अप्सन ए शिक्षा मन्त्री र वा राज्य मन्त्री, बी अनौपचारिक शिक्षा हेर्ने अधिकृत, सी शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, डी कार्यकारी निर्देशक पाबिके है पाठ्यक्रम विकास केन्द्र। र तपाईहरू गेस गर्नुहोस् त यसको सही जवाब के रहेछ? यसको सही जवाब हो साथीहरू, मिलेको रहेछ ए शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 10, जिन प्याजेका अनुसार बालकहरूले विभिन्न कार्यमा सङ्केतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? अप्सन ए संवेदिक क्रियात्मक चरण, बी पूर्व क्रियात्मक चरण, सी ठोस क्रियात्मक चरण, डी औपचारिक क्रियात्मक चरण। यसको सही जवाब के रहेछ साथीहरू? यसको सही जवाब हो डी औपचारिक क्रियात्मक चरण। 11 नम्बरमा रहेको छ प्रश्न नम्बर 11, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू कुन कुन हुन्? अप्सन ए झापा र चितवन, अप्सन बी स्याङ्जा र बर्दिया, अप्सन डी डडेलधुरा, अप्सन डी माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन डी माथिको सबै। प्राय साथीहरू झुक्किनुभयो भने शिक्षामा सोधिने प्राय जसो प्रश्नहरूमा माथिका सबै नै लगभग हुन्छन्। एउटा यदि दुईवटा तपाईहरूको अप्सन उस्तै उस्तै मिल्यो भने माथिको सबै नै लगाउनु होला। अब प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, कुनै घटना, कार्य, अवस्था र नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्छ? ल भन्नुहोस् त। अप्सन ए सोचाइ सिप, अप्सन बी अन्तर्वैयक्तिक सिप, अप्सन सी नागरिक सिप, अप्सन डी व्यक्तिक सिप। यसको सही जवाब रहेको छ साथीहरू के रहेछ? अप्सन डी वैयक्तिक सिप। त्यस्तै प्रश्न नम्बर अर्को 13, शिक्षक तालिमका सन्दर्भमा कुन भनाइ सही छैन? ए यो दक्षतामा आधारित शिक्षा, यो मूलतः छोटो समयको शिक्षा, अप्सन सी यो निरन्तर चलिरहने प्रक्रिया हो, अप्सन डी यो सिप तथा प्राविधिकमा आधारित शिक्षा। कुन रहेको छ साथीहरू? अप्सन सी यो निरन्तर चलिरहने प्रक्रिया हो। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, व्यक्तिको एक अवस्थाको सिकाइले जब अन्य अवस्थाको सिकाइ वा दक्षतामा प्रभाव पार्दछ भने त्यसलाई सिकाइको हस्तान्तरण भनिन्छ। यो भनाइ कसको हो? Option A HCL, option B BL Bigg, option C Sorensen, option D MJ Peterson. ल साथीहरू, यसको सही जवाब रहेको छ बी BLB।
अब प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 सङ्घीय सरकारको कार्य कुन हो? अप्सन ए राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड। अप्सन बी मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास। अप्सन सी शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण। अप्सन डी माथिको सबै। यसको सही जवाब रहेको छ माथिको सबै। ल साथीहरू, एकचोटि सरर लाइक गरिदिउँ त भिडियोलाई, अरू साथीहरू समक्ष पुग्न सहयोग हुन्छ भनेर तपाईहरूलाई लाइक गर्न अनुरोध गरिरहेको छु। लाइक गर्दैमा तपाईहरूको केही जाँदैन, तर तपाईँको एउटा लाइकले पुनः भिडियो तयार गर्न मलाई प्रेरणा मिल्नेछ भन्ने आशा अपेक्षा राख्दै क्वेसन नम्बर 16 तिर लाग्छौँ। शैक्षिक मनोविज्ञानको आवश्यकता किन पर्छ? अप्सन ए शैक्षिक समस्या समाधान गर्न, अप्सन बी व्यक्तिगत भिन्नता अनुरूप शिक्षण गर्न, अप्सन सी सिकाइमा मनोवैज्ञानिक प्रतिक्रिया अपनाउन, अप्सन डी माथिका सबै। ल साथीहरू, अप्सन कुन रहेको छ? क्वेसन नम्बर 16 हेरौँ त कुन रहेको छ। यसको अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, मलसको उत्प्रेरणाको सिद्धान्तमा आत्मसन्तुष्टि, गौरव अथवा आत्माको गौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान जस्ता विषयहरूमा कुन कुन आवश्यकता पर्दछ? अप्सन ए शारीरिक आवश्यकता, अप्सन बी सुरक्षात्मक आवश्यकता, अप्सन सी स्वाभिमानको आवश्यकता, अप्सन डी आत्मसन्तुष्टिको आवश्यकता। ल हेर्नुहोस् त, यिनीहरूमध्ये कुन रहेछ यसको सही जवाब? यसको सही जवाब रहेको छ अप्सन डी आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र लिनु तलका मध्ये कुनसँग सम्बन्धित छ? शिक्षक तयारी, शिक्षक भर्ना, शिक्षक विकास, शिक्षकको वृत्ति विकास। यसको सही जवाब रहेको छ अप्सन ए शिक्षक तयारी। साथीहरू, प्रश्न 19, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन ए प्याभलभले कुकुरमाथि, अप्सन बी थर्नडाइकले बिरालोमाथि, अप्सन सी बीएफ स्किनरले मुसामाथि, अप्सन डी कोहलरले बाँदरमाथि। कुन रहेको छ त हाम्रो यो चारवटै अप्सन मध्ये? हेर्नुहोस् त साथीहरू, यसको सही जवाब रहेको छ प्याभलभले कुकुरमाथि गरेका थिए है। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने? यसको कारण के रहेछ साथीहरू? अप्सन ए विद्यालयका सम्पूर्ण क्रियाकलाप सामाजिक विधि तथा प्रतिक्रियाद्वारा सञ्चालन हुने भएकोले। अप्सन बी विद्यालयमा समाजका मानिसहरू रुचि, इच्छा, आवश्यकता, क्षमता, चाहना आदि सम्बोधन गर्ने भएकोले। अप्सन सी विद्यालयमा विषयगत ज्ञान, सिप, धारणाका साथै सामाजिक मूल्य मान्यता पनि सिक्ने र सोको संरक्षण गर्ने स्थान भएकोले। या माथिका सबै। कुन हुन सक्छ साथीहरू? मैले तपाईहरूलाई पहिले नै जानकारी गराइदिएछु। प्राय माथिको सबै भने एउटा दुईटा अप्सन यदि मिल्दोजुल्दो छ भने, दुईटा अप्सन मिल्दोजुल्दो छ भने माथिको सबैमा लगाउनु होला ढुक्कका साथ। अप्सन डी यसको सही जवाब रहेको छ। प्रश्न नम्बर 21, शिक्षकका सक्षमता प्रारूप 2072 अनुसार सिकाइका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्ने विषय सक्षमतासँग सम्बन्धित छ। अप्सन ए सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेशागत विकास। विचार गरौँ त यसको के हुन सक्छ? यसको सही जवाफ हो अप्सन ए सूचना तथा सञ्चार प्रविधि। क्वेसन नम्बर 22, विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन ए पाँचौं संशोधन, अप्सन बी छैठौं संशोधन, अप्सन सी सातौं संशोधन 28/10/25 या अप्सन डी आठौं संशोधन। यसको सही जवाफ रहेको छ अप्सन सी सातौं संशोधनले गरेको छ। प्रश्न 23, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? अप्सन ए आवश्यकताको पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्न, अप्सन बी स्थानीय तहका सरोकारवालाहरूको सहभागिता र संस्थागत सक्षमता, अप्सन।